आर्थिक रूपमा पनि सहयोग, धन मन तनले पनि सहयोग गर्न तत्पर भइराखेको छ। हाम्रो संस्थाकोबाट पनि हामी अब सबै हाम्रो कर्मचारी व्यक्तिगत तर्फबाट पनि समूहको तर्फबाट पनि उहाँलाई चाहिँ माथि बढाउन हामी खोजिराखेका छौँ।
पद्म प्रधानज्यू संरक्षक हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ।
उहाँबाट भएको
उहाँको पहलमा चाहिँ यो भएको। उहाँले चाहिँ विशेष गरी उहाँको हजुरबुवा, बुवा र मम्मी प्रेम पूर्ण प्रताप फाउन्डेसन भनेर उहाँले हजुरबुवा, बुवा र आमाको नामबाट एउटा खोलेको संस्था हो।
प्रेमपूर्ण प्रताप फाउन्डेसन खोलेर गर्नुभएको।
राज्यले त यसलाई दिएकै छैन अहिलेसम्म, हामी राज्यसम्म पुगेकै छैनौँ, त्यही भएर।
नेपालमा धेरै ट्यालेन्टेडहरू हुनुहुन्छ है। नेपालमा मैले कति ठाउँमा गएँ, बिचरा उनीहरूले कति मान्छेले प्लेटफर्मै पाएको छैन क्या। नेपालमा सङ्गीतमा यस्तो छ, खालि आफ्नै मान्छे मात्र राख्ने कि। जस्तो अब डान्स गर्ने मान्छे यति A1 छन् होइन। जस्तो हाम्रो सुजन मार्पा नेपालमा फेल भयो, इन्डियामा गएर जितेर आयो होइन। त्यस्तै त्यस्ता मान्छेहरूले एउटा प्लेटफर्मै दिएको छैन नेपालीहरूले। खालि त्यो पुरानै हिरो राखेको छ, पुरानै हिरोनी राखेको छ होइन, पुरानै कलाकार राखेको छ।
नेपाली माइकल ज्याक्सनको रूपमा परिचित व्यक्ति हुन् रेवन सापकोटा। नेपाललाई विश्व दुनियाँमा व्यापक रूपमा पुर्याउनका लागि भोक तिर्खा दिन रात नभनी डट्नु भएको छ रेवन सापकोटा। उहाँले पर्यटन वर्ष 2020 सफल पार्न यो देशको संस्कृति झल्किने नृत्य नेपालका विभिन्न ठाउँमा गरिराख्नु भएको छ। उहाँलाई सम्पूर्णले सहयोग गर्नुहुन्छ भन्ने भरोसामा बस्नुभएको छ नेपाली माइकल ज्याक्सन रेवन सापकोटा। उहाँलाई सम्मान स्वरूप यो भिडियो लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, प्रेमपूर्ण प्रताप फाउन्डेसनले हिजोको दिनमा पनि नेपाली समाजमा भएका विभिन्न दुःख र पीडामा पिल्सिएका नेपालीहरूलाई सहयोग गर्दै आउनुभएको थियो र आज पनि उहाँहरूको सहयोगी हातहरू कायम नै छ। साँच्चीकै भन्नुपर्दा नेपालमा जति पनि सहयोगी संस्थाहरू छन् ती सहयोगी संस्थाहरूको लागि उहाँहरूले एक नम्बरमा सहयोग गर्दै आउनुभएको छ। एकदमै दुःख पाएका व्यक्तिहरू जसले नेपालमा केही गर्छु, यो देशलाई परिवर्तन गर्छु भन्ने दिशातिर लम्किरहेको हुन्छ, ती व्यक्तिहरूलाई, ती व्यक्तित्वहरूलाई उहाँहरूले सहयोग गर्दै आउनुभएको छ। आज यसै विषयमा केन्द्रित भएर उहाँहरूको समाजसेवीको यात्रामा केन्द्रित भएर प्रेमपूर्ण प्रताप फाउन्डेसनका व्यक्तित्वहरूसँग आज हामी विशेष साक्षात्कार गर्नेछौँ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। स्वागत गर्ने अनुमति दिनुहोस्। तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। अब प्रेमपूर्ण प्रताप फाउन्डेसनको बारेमा विस्तृत रूपमा भनिदिनुहोस् न म्याम हजुरले।
धन्यवाद।
नमस्ते, मेरो नाम देवी गुरुङ हो। म प्रेमपूर्ण प्रताप फाउन्डेसनको कोषाध्यक्ष हुँ। प्रेमपूर्ण प्रताप फाउन्डेसन एउटा गैर सरकारी एउटा संस्था अथवा फाउन्डेसन हो। यो फाउन्डेसन चाहिँ विशेष गरी पद्म प्रधानज्यूको सक्रियतामा भएको हो। उहाँ संरक्षक हुनुहुन्छ। यो संस्थाले विशेष गरी निम्न स्तर भएका जेहेन्दार विद्यार्थीहरू र समाजमा जुन अलिकति अवहेलित जनजातिहरू, जातित्वहरूलाई चाहिँ यसलाई कसरी चाहिँ अलिकति अलि सहयोग गर्ने, कसरी चाहिँ अलि माथि उठाउने, त्यो हिसाबले चाहिँ यसले कामहरू गर्दै आएको छ र यसले शिक्षामा विशेष जोड दिएको छ। निम्न स्तर जेहेन्दार र जहाँ शिक्षाको ज्योति, शिक्षा मा कमी छ, त्यस्तो खालको विद्यार्थी, त्यस्तो खालको गाउँ समुदायलाई चाहिँ यो संस्थाले सहयोग गर्दै आएको छ। र यो संस्था विशेष गरी दोलखाको भीमेश्वर नगरपालिका चरीकोटमा यो संस्थाको कार्यालय छ।
सरको
यो संस्था दर्ता भएको धेरै भएको छैन, एक वर्ष भएको छ, तर कामहरू पहिला पनि गर्दै आएको थियो।
छिटछिटाउँदैछ
यो संस्था किन यसरी व्यक्तिगत रूपमा गर्ने, त्यो संस्था रूपमा जाउँ भन्ने हिसाबले वैधानिक रूपमा चाहिँ कार्य सम्पादन गर्दै आएको चाहिँ एक वर्ष भएको छ। यसमा हामी 7 जना यस संस्थाको कार्य समितिमा, सञ्चालक समितिमा छौँ।
सञ्चालक
यसमा विभिन्न तहबाट, विभिन्न क्षेत्रबाट चाहिँ यस संस्थामा सदस्य हुनुहुन्छ। जस्तै दोलखा जिल्लामा संस्था कार्यालय भए पनि यो सिन्धुपाल्चोक जिल्लाको पनि यसमा सदस्य हुनुहुन्छ।
त्यस्तै गरी उता सिन्धुपाल्चोक जिल्ला, काठमाडौँ जिल्ला अनि खोटाङ जिल्ला, चितवन, यस धेरै ठाउँको सदस्यहरू हुनुहुन्छ र कार्य पनि त्यसरी नै सञ्चालन गर्दै आएको छ। चितवनमा पनि यसको कार्यहरू गर्दै आएको छ। जस्तै त्यहाँ पनि विद्यार्थीहरूलाई चाहिँ 10 जना विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिँदै आएको छ, जहाँ जेहेन्दार विद्यार्थीहरू र जो अवहेलित विद्यार्थीहरू, जनजातिहरूमा सीमान्तकृत जनजातिहरूलाई चाहिँ यो संस्थाले
सीमान्तकृत
सहयोग गरिराखेको छ,
चाहिँ सहयोग गरेर माथि उठाउने कामहरू भइरहेछ।
भनेपछि तपाईँहरू आफ्नै स्वतन्त्र रूपमा सहयोग गर्दै आउनुभएको छ विद्यार्थीहरूलाई अथवा समाजमा विभिन्न पीडामा परेका विभिन्न जो असहाय हुन्छन् तिनलाई तपाईँहरू आफ्नै पहलबाट सहयोग गर्दै आउनुभएको छ अथवा राज्यसँग तपाईँहरूको कुनै सम्बन्ध छ?
आफ्नै पहलबाट हो,
आफ्नै पहलबाट हो।
यो आफ्नै पहलमा, यो आफै आफ्नै पहल भन्दा पनि विशेष गरी पद्म प्रधानज्यू संरक्षक हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ।
पहलबाट पनि उहाँबाट भएको
उहाँको पहलमा चाहिँ यो भएको। उहाँले चाहिँ विशेष गरी उहाँको हजुरबुवा, बुवा र मम्मी प्रेम पूर्ण प्रताप फाउन्डेसन भनेर उहाँले हजुरबुवा, बुवा र आमाको नामबाट एउटा खोलेको संस्था हो।
प्रेमपूर्ण प्रताप फाउन्डेसन खोलेर गर्नुभएको
यो संस्थामा चाहिँ विभिन्न जिल्लाबाट चाहिँ यस संस्थामा आबद्ध हुनुहुन्छ र विभिन्न जिल्लाहरूमा चाहिँ कार्यहरू सम्पादन कामहरू सञ्चालन गर्दै आएको छ,
भनेपछि पद्म प्रधानज्यूको सक्रियताका साथ यो सहयोगको कार्यक्रमहरू अगाडि बढिरहेको छ यो संस्था मार्फत।
अगाडि बढाए।
हजुर
हजुर
तर पनि पद्म प्रधानज्यू जसले विशाल मन लिएर यो क्षेत्रमा लाग्नुभयो, समाजसेवाको यात्रामा अगाडि बढ्नुभयो, उहाँ किन अगाडि आउन चाहनुहुन्न अथवा उहाँ किन देखिन चाहनुहुन्न? सहयोग गर्नको लागि देखिनै पर्छ भन्ने छैन भन्ने मानसिकता उहाँले देखाउनु भएको हो, त्यो
भावनाले हो।
हो,
भावनाबाट प्रेरित हुनुभएको हो।
हजुर, त्यो
उहाँ
सहयोग गर्दाखेरि आफू नै अगाडि सर्नुपर्छ भन्ने भावना छैन उहाँको। म पछाडि बसेर पनि सहयोग गर्नु सक्छु, किन म अगाडि बढ्नु पर्यो, सहयोग त जहिले पछाडि बसेर पनि गर्छु भनेर चाहिँ उहाँ गर्नुभएको हो। त्यही कारणले
तर आजभोलि त व्यावसायिक रूपमा देखिनलाई प्रचारबाजीको लागि सहयोग गर्छन् नि, त्यहाँलाई उहाँले ठाडो चुनौती दिनुभयो।
हजुर, त्यही कारणले उहाँलाई चाहिँ मान्छे नै अगाडि बढेर होइन कि मन ठुलो हुनुपर्छ, देखावटी हुनुहुन्न, त्यही भावनाले उहाँले त्यस्तो गर्नुभएको हो।
मन ठुलो हुनुपर्छ, देखावटी हुनुहुन्न भन्ने भावना। अब अहिले एकजना सरले रेवन सापकोटाले पर्यटन वर्ष 2020 सफलताका साथ मनाउनु पर्छ अथवा नेपालमा व्यापक रूपमा पर्यटकहरूलाई निम्तो दिनुपर्छ भन्ने उद्देश्यले उहाँ पनि आफ्नो तर्फबाट कसरी विदेशी पर्यटकहरू नेपालमा भित्राउन सकिन्छ भनेर सांस्कृतिक रूपमा भए पनि विविध तर्फबाट उहाँले नृत्य देखाएर विविध कार्यक्रमहरू मार्फत उहाँले यो कदममा अगाडि बढ्नु भएको छ। तपाईँहरूको संस्थाबाट उहाँलाई कस्तो किसिमको मानसिक रूपमा सहयोग अथवा विविध रूपमा सहयोग हुन्छ?
हामीले मानसिक रूपमा पनि सहयोग, आर्थिक रूपमा पनि सहयोग, धन मन तनले पनि सहयोग गर्न तत्पर भइराखेको छ। हाम्रो संस्थाकोबाट पनि हामी अब सबै हाम्रो कर्मचारी व्यक्तिगत तर्फबाट पनि, समूहको तर्फबाट पनि उहाँलाई चाहिँ माथि बढाउन हामी खोजिराखेका छौँ।
अब पर्यटन वर्षको लागि तपाईँहरूले जसरी एउटा व्यक्ति व्यक्ति गर्दै सहयोग गर्दै आउनुभएको छ, राज्यले यसमा ध्यान कतिको दिएको छ जस्तो लाग्छ अथवा तपाईँहरू एउटा संस्थागत रूपमा भनेर भन्दाखेरि तपाईँबाट सुरु गर्न चाहेँ म।
राज्यले त यसलाई दिएकै छैन अहिलेसम्म। हामी राज्यसम्म पुगेकै छैनौँ, त्यही भएर
राज्यले यसमा लगानी त्यति गरेको छैन भन्नुहुन्छ।
छैन छैन छैन, राज्यसम्म गरेकै छैन।
गरेकै छैन भन्दा राज्यले त गरेकै छैन।
उहाँले व्यक्तित्वबाट गर्नुभएको छ, आफैबाट गर्नुभएको छ।
यसमा हामीले पहल पनि त्यति अब राज्यसँग गरेको छैन। अब पहल गर्ने चाहिँ हाम्रो सोच विचार छ। अब यसलाई चाहिँ हामी क्षेत्र नम्बर 3 यो छ नि, प्रदेश नम्बर 3 मा चाहिँ हामीले कसरी समन्वय गरेर जाने त, हामी नेपाल सरकारको कार्यसँग हामी कतिको मिल्दोजुल्दो छ, हामीले के गर्न सक्छ त, उहाँले कसरी सहयोग गर्न सकिन्छ त भन्ने हिसाबले हामी अब कार्ययोजना बनाएर उहाँसँग एउटा प्रपोजल बनाएर चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरो चाहिँ हामीले अब सुरुवातको बेला गर्दैछौँ, हामीले सुरुवात गर्दैछौँ।
अब देशका विभिन्न ठाउँमा जसरी मानिसहरू विविध रूपमा छटपटाइरहेका हुन्छ अथवा सहयोगको आवश्यकता परिरहेको हुन्छ, तिनको आँखामा राज्य अलिकति नपरेर तपाईँहरू जस्ता सहयोगी मनहरूले संस्था मार्फत सहयोग गर्दै आउनुभएको छ। प्रेमपूर्ण प्रताप फाउन्डेसनले हिजोको दिनदेखि आजको दिनसम्म नेपालीहरूलाई सहयोग गर्दै त्यो भावना लिएर अगाडि बढिरहँदा कस्ता कस्ता मुहार देख्नु अथवा कस्ता कस्ता आवश्यकतामा परेका मान्छेहरूलाई तपाईँले सहयोग गर्नु अथवा कस्ता कस्ता आवश्यकता परेका मान्छे रहेछन् यो समाजमा, यो देशमा?
यो देशमा जुन राज्यको नजर नपुगेको, जुन ग्रामीण पहुँचबाट वञ्चित र गाउँ स्तरमा चाहिँ जो ओझ्यालमा परेको छ त्यस्तो खालकोलाई चाहिँ यो पूर्ण प्रताप फाउन्डेसनले चाहिँ त्यस्तो जेहेन्दार, त्यस्तो विकट ठाउँको
पहुँचबाट वञ्चित
बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य,
बालबालिका अनि समग्रितिमा परेका बालबालिका, यसलाई चाहिँ विशेष गरी हामीले यो संस्थाले फोकस गरेर अगाडि ल्याउने, तिनीहरूलाई माथि उकास्ने कामहरूमा यसले पहल गरेको छ। र आउने दिनहरूमा अब यो दोलखा, त्यसपछि अहिले चाहिँ यो सिन्धुपाल्चोक र चितवनमा हामीले गरेका छौँ।
सिन्धुपाल्चोक
अब चाहिँ नेपालको अधिराज्यभरि पनि यस संस्थाले गर्ने चाहिँ एउटा
भन्ने
गर्ने योजना छ। अब
ठिक छ, म म्यामकोमा जान चाहेँ। अब प्रेमपूर्ण प्रताप फाउन्डेसनबाट तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ, एउटा टिम बनेर अगाडि बढ्नु भएको छ।
हजुर,
कस्ता कस्ता चुनौती सामना गर्नुभयो तपाईँले यो यात्रामा, अथवा कस्ता कस्ता अवरोध आइपुरे? तपाईँहरूले जुन स्वच्छ मनका साथ सहयोग गर्दै आएपछि तपाईँलाई कतिले के भने होलान् होइन, त्यो अवरोधबाट पछाडि हटेर तपाईँहरू जसरी आफ्नो पवित्र मन लिएर अगाडि बढ्नु भएको छ, यो यात्राको संक्षिप्त रूपमा बताइदिनुहोस् न, कस्ता कस्ता चुनौतीहरू बेहोर्नु पर्यो तपाईँले विगतमा, यो टिमले, यो संस्थाले?
मलाई लाग्छ यो टिमले चाहिँ नि सफलता नै भइरहेको छ, तर अरूबाट चाहिँ नि हामीले त्यो अरू व्यवहार चाहिँ नि सुनेको छैन। तर हामी यो संस्थाबाट चाहिँ नि अगाडि बढ्न चाहिरहेको छु।
कहाँ भोलिको दिनमा तपाईँहरूको फैलावट उहाँले भने चाहिँ देशव्यापी रूपमा हुन्छ भनेर भनिरहँदा कार्य दिशा कस्तो गइरहेको छ तपाईँहरूको?
राम्रै गइरहेछ,
प्रपोजलहरू तयार बनाउँदै हुनुहुन्छ अथवा
अब भइरहेछ हाम्रो तयारीमा।
तयारीमा छौँ बनाउनु
हजुर।
अब समग्र रूपमा प्रेमपूर्ण प्रताप फाउन्डेसनको बारेमा थोरै बताइदिनुहोस् न, सुरुवाती दिनदेखि लिएर अहिलेसम्म कसरी स्थापना भयो यो यावत रूपमा।
यो प्रेमपूर्ण प्रताप फाउन्डेसन नेपाल यो चाहिँ कसरी यो सुरुवात भयो भन्दाखेरि जो एकदमै यसको चाहिँ यो एक वर्ष भयो, दर्ता भएको एक वर्ष भयो, तर काम सुरुवात पहिलेदेखि भएको थियो।
इतिहास एकदमै सानो छ होइन, एक वर्ष भयो होइन,
पद्म प्रधानज्यू चाहिँ उहाँ समाजसेवी, शिक्षाप्रेमी हुनुहुन्छ र उहाँले जुन अमेरिकामा हुनुहुन्छ, उहाँ नेपाल अमेरिकामा माया गर्ने, विदेशबाट नेपालले माया गर्ने, जुन नेपालमा पुग्ने हिसाबले होइन कसरी सहयोग गर्नु सकिन्छ त भन्ने हिसाबले उहाँले एक किसिमको सहयोग गर्दै आउनुभएको थियो।
नेपालमा नबसेर पनि भए पनि नेपालीलाई माया गर्ने, विदेशबाट नेपाली मनले ओतप्रोत।
अब यसरी व्यक्तिगत रूपमा भन्दा यस संस्थागत रूपमा किन नजाने त भन्ने हिसाबले उहाँले मैले एक किसिमको सरसर्ती सल्लाह गरेर छलफल गरेर यसलाई संस्था रूपमा जाउँ भन्ने हिसाबले हामीले गरेका हौँ। कसरी जाने त भन्दाखेरि ल ठिक छ, उहाँले चाहिँ मेरो अब उहाँ समाजसेवी हुनुहुन्थ्यो, उहाँको हजुरबुवा, बुवा र मम्मी पनि, अनि उहाँकै मम्मी बुवाको नामबाट किन नजाने त भन्ने हिसाबले संस्था दर्ता गरेर वैधानिक रूपमा चाहिँ कार्य सञ्चालन गर्दै आएको चाहिँ एक वर्ष भयो। एक वर्षको दौडानमा धेरै कामहरू यसले यो संस्थाले गरिरहेका छौँ होइन। उहाँले विशेष गरी अमेरिकामा पनि सहयोगी हातहरू, समाजसेवी भावनाहरू भएको जति पनि नेपाली हुनुहुन्छ उहाँहरूसँग पनि सहयोग गरे लिएर अनि यो संस्थालाई चाहिँ केही सहयोग उहाँले पुर्याउँदै आउनुभएको छ। आउने दिनमा यो संस्थालाई अझ यसलाई अझ राम्रो गर्दै लैजानको लागि यो संस्थालाई अझ यो संस्थाले बृहत रूपमा यो देशव्यापी रूपमा सञ्चालन गर्दै लैजानको लागि अब संस्थाले चाहिँ एउटा नेपाल सरकारसँग पनि यो क्षेत्र नम्बर 3बाट हामीले सुरुवात 3 नम्बरबाट चाहिँ एक किसिमको सरकारसँगको मिल्दोजुल्दो एउटा कार्यक्रमलाई अगाडि बढाउनुपर्छ,
अब जुन अभियान थालनी गर्नुभएको छ अथवा जुन संस्थाबाट तपाईँहरूले सहयोग पुर्याउँदै आउनुभएको छ, तपाईँहरूको मूल उद्देश्य भनेकै समृद्धिको यात्रामा सबै नागरिकहरू अगाडि बढ्नु अथवा सब कसैलाई पनि दुःखमा पिल्सिन नपरोस्, सबैले आफ्नो आधारभूत सेवाबाट वञ्चित कसैलाई हुन नपरोस् भन्ने हो।
अगाडि बढ्नु वञ्चित नहोस्।
अब तपाईँ राज्यलाई के भन्न चाहनुहुन्छ? नेपाल सरकारलाई तपाईँहरूको कस्तो सूचना हुन्छ, कस्तो सन्देश हुन्छ?
नेपाल सरकारलाई चाहिँ हामी यो भन्न चाहन्छौँ कि जति पनि नेपाल सरकारले गरेको छ, जो उज्यालोमा परेको छ नेपालको विभिन्न ग्रामीण क्षेत्रमा भूभागमा रहेका जति पनि नेपालीहरू पिल्सिएका छन् त्यस्तो ठाउँहरू पनि पुग्नु पर्यो। सबैलाई चाहिँ एक किसिमको शिक्षामा, स्वास्थ्यमा, यस्तो कुरामा चाहिँ सरकारले ठाउँ ठाउँमा चाहिँ पुर्याउन सकोस् भन्ने खालको एक किसिमको आवाजहरू हामी लिएर सरकारलाई घचघचाउने काम हामी गर्नेछौँ। यस संस्थाले यो एउटा जिल्ला दुई तिनवटा जिल्ला मात्रै नभएर देशव्यापी रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। सबै ठाउँमा सबैले पाउने अधिकारहरू, शिक्षाको अधिकारहरू त्यो किसिमको पाउनुपर्छ भन्ने किसिमको एक किसिमको आह्वान हामी सबैलाई गर्नेछौँ र सबैलाई समेटेर लानको लागि सरकारसँग पनि, नेपाल सरकारसँग पनि हामी सहयोग गर्दै, सहयोग माग्दै हामी आउने दिनमा अझ देशव्यापी रूपमा अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य राखेको छौँ।
सहयोग माग्दै।
ठिक छ, अब व्यक्तिगत रूपमा अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले
अब
यो संस्था रिलेटेड भएर नेपालको नेतृत्वलाई?
मेरो व्यक्तिगत रूपमा त भन्नु त केही छैन, यो संस्थाको रूपबाट भने अब यो सरकारले चाहिँ जो पिछडिएको बच्चाहरू छ त्यो दुखी गरिब अब अशक्त असहायलाई चाहिँ हेरुन्। संस्थाले हेर्नु नसके पनि नेपाल सरकारले त यसलाई हेरेर त्यो जहाँ जहाँ पुगेको छैन गरिब दुखीहरू बच्चाहरू अहिले थिचो मिचो अब जस्तै बाबुआमा पनि छैन, बच्चाहरू बाटोमा आइराखेको छ, त्यसले कसले संरक्षण गर्ने कसरी गर्ने यो सरकारले हेरोस् भन्ने हाम्रो धारणा छ।
अब हजुरको अन्तिममा केही छ भन्न? ल हस्, ठिक छ। यहाँको समयको लागि यहाँको संस्थाले जुन पाइला चालेको छ, जुन समृद्धिको यात्रामा नेपालीहरूको जुन मुहार फेर्ने दिशातिर तपाईँहरू अगाडि बढ्नुभएको छ, तपाईँहरू आफ्नो यात्रामा सफल रहनुहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद, यहाँहरूलाई धन्यवाद।
हस्
हजुरहरूको धेरै धेरै फलोस् फुलोस्, राम्रो होस्, हजुरको पनि माथि जाओस्। यो जहाँ जहाँ यो मिडिया पुगेको छैन त्यहाँ त्यहाँ हजुर पुग्नु सकोस् होइन।
एकदम हामी तपाईँहरूलाई साथ हमेसा दिइरहनेछौँ।
हजुर हजुर हजुर,
तपाईँहरूको जुन समृद्धिको यात्रामा लाग्नुभएको छ, जुन सहयोगी भावना लिएर अगाडि बढ्नुभएको छ, तपाईँहरूको पाइला पाइलामा हामी पछ्याउँछौँ। हस्, धेरै धेरै।
हस्, यहाँहरूले चाहिँ हामी जुन सङ्घ कार्य समितिमा मात्रै नभएर हाम्रो कार्यक्षेत्रमा पनि यहाँहरूले हाम्रो जुन हामीले फोकस छ, हाम्रो जुन सेवा पाइरहेकाहरू होइन, जुन हाम्रो कार्यक्षेत्रमा पनि यहाँहरू पुगेर चाहिँ जुन उहाँहरूसँग पनि केही कुराहरू चाहिँ प्रत्यक्ष रूपमा यहाँहरूले चाहिँ यसरी नै होइन कार्यक्रमहरू गरिदिनु भयो भने अझ यसलाई चाहिँ सहयोग पुग्नेछ भन्ने हामीले चाहिँ आशा राखेका छौँ।
धन्यवाद छ हजुरहरूलाई।
हस्, धन्यवाद यहाँहरूलाई।